एकजना बहिनीले भन्नुभएको छ वन सिलम र चिया सिड एउटै होइन र भन्नुभएको छ। होइन, एकदमै फरक छ। पहिला त हामी जानिहालौँ वन सिलमले के गर्छ। वन सिलमले चाहिँ यसमा प्रोटिन पनि पाइन्छ, फाइबर पनि पाइन्छ, क्याल्सियम पनि पाइन्छ, आइरन पनि पाइन्छ। यसको चाहिँ राम्रो सोर्स हो यो। र यो पुरानो पहिला पहिला चाहिँ बाबुबाजेहरूले यसलाई औषधिको रूपमा पनि प्रयोग गर्नुहुन्थ्यो, हैन, यसलाई औषधिको रूपमा पनि लिइन्छ। र यसमा राम्रो मात्रामा एन्टिअक्सिडेन्ट पनि पाइन्छ। एन्टिअक्सिडेन्ट भनेपछि हजुरलाई थाहा छँदैछ होला, हामीलाई जुन मिनरल्सहरूले चाहिँ शरीरलाई चाहिँ कालो बनाउँछ त्यसबाट चाहिँ रोक्छ। र यसलाई चाहिँ पेटमा ग्यास भरिने समस्या र पेटमा पच्नलाई चाहिँ अलिकति असजिलो हुने, हैन, त्यो समस्यालाई पनि यसले चाहिँ ठिक गर्छ। यसले चाहिँ एकदम भत्त ब्लड सुगर लेभल चाहिँ रगतमा जब भत्त बढ्ने हुन्छ नि, त्यसलाई चाहिँ कन्ट्रोल गर्छ, हैन। त्यसलाई चाहिँ केही हद यसले चाहिँ के वन सिलम हजुरले खानुभएको छ भने यसले चाहिँ त्यसलाई त्यसको स्वास्थ्यमा चाहिँ राम्रो गर्छ। जसलाई सुगर लेभल बढ्ने समस्या छ त्यसलाई चाहिँ यसले केही हद ठिक गर्छ। र यसका केही बेफाइदा पनि छन् है, नजानी खाँदाखेरि हामीलाई नोक्सानी पनि हुनसक्छ। जस्तै यो कसले खानु हुँदैन, जो प्रेग्नेन्ट हुनुहुन्छ, जो गर्भवती महिला हुनुहुन्छ उहाँले खानु हुँदैन। र जसले बच्चाहरूलाई दुध चुसाउनुहुन्छ अथवा सुत्केरी भइसक्नुभयो उहाँले चाहिँ बच्चालाई चाहिँ दुध चुसाउनु पर्ने हुन्छ भने चाहिँ उहाँले पनि यसको प्रयोग गर्नु हुँदैन। त्यसले गर्दा चाहिँ दुध सुक्ने त्यस्तो खालको समस्याहरू पनि देखिन सक्छ। यी भए वन सिलमका फाइदा। अब चिया सिडका फाइदा के छन् त? चिया सिड किन फरक छ त? ध्यान दिएर सुन्नुहोस् है त। चिया सिडमा चाहिँ प्रशस्त मात्रामा फाइबर पाइन्छ, प्रशस्त मात्रामा। जसलाई कब्जियत सम्बन्धी समस्या छ, हैन, जसलाई फाइबर खानुपर्ने भनेर डाक्टरले सल्लाह दिनुभएको छ भने चाहिँ त्यसलाई चाहिँ यसले एकदमै राम्रो फाइदा गर्छ है। र यसमा चाहिँ प्लान्ट बेस्ड प्रोटिन, हैन, पहिलाको भन्दा यसमा फरक प्रोटिन पाइन्छ, प्लान्ट बेस्ड प्रोटिन चाहिँ यसमा पाइन्छ, हैन। यो वन सिलम, सरी, यो चिया सिडमा चाहिँ प्लान्ट बेस्ड प्रोटिन पाइन्छ। र यसले चाहिँ हाम्रो आन्द्राको स्वास्थ्यमा पनि यसले राम्रो बनाउँछ। किनभने मैले अघि नै पनि भनिसकेँ, जुन कब्जियत हुने समस्या, पाइल्स हुने समस्या त्यो खालको छ नि, यसले चाहिँ हाम्रो आन्द्राको स्वास्थ्यलाई चाहिँ एकदम राम्रो बनाउन मद्दत गर्छ चिया सिडले। र हजुरको चाहिँ वेट गेन भइरहेछ, एकदम धेरै वेट गेन भएको छ भने पनि यसको दैनिक प्रयोग गर्नुभयो भने वेट लस गर्न पनि यसले एकदमै मद्दत गर्छ। किनभने हजुरले खानेकुरा धेरै खानेकुरा खानु भए पनि यसले चाहिँ त्यो खानेकुरा चाहिँ शरीरमा लाग्न दिँदैन, जसले गर्दा चाहिँ हजुरको धेरै खाए पनि धेरै वेट बढ्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ।